दर्शकबिन स्वागत छ स्पन्दन टिभीमा। आज हामी तपाईलाई युरोपकै सुन्दर देश पोल्याण्डको यात्रा गराउँदैछौँ। दर्शकबिन, पोल्याण्ड मध्य युरोपमा रहेको एउटा विकसित अनि सुन्दर देश हो। पोल्याण्डको क्षेत्रफल 3,12,683 वर्ग किलोमिटर रहेको छ। सेन्जन कन्ट्रीहरूभित्र नै पर्ने पोल्याण्डले सन् 2003 अप्रिल 16 तारिकमा आफूलाई सेन्जन एरियाभित्र रहन सहमत गरेर एग्रिमेन्ट गरेको हो। पोल्याण्ड आर्थिक हिसाबले मात्र होइन, प्राकृतिक हिसाबले पनि निकै नै सुन्दर रहेको छ। पोल्याण्डको जनसङ्ख्या 3,79,21,592 रहेको छ। थुप्रै सामुद्रिक बन्दरगाह, ताल तलैया अनि सुन्दर यो प्राकृतिक दृश्यले पोल्याण्डलाई निकै नै आकर्षक बनाएको छ। त्यसैले त लाखौंको सङ्ख्यामा पर्यटकहरू पोल्याण्ड घुम्नको लागि मन पराउँछन्। विकसित देश, शान्त वातावरण अनि यहाँका मानिसहरूको आर्थिक स्थिति सम्पन्न, त्यसैले त पोल्याण्डलाई एउटा खुसीको देशको रूपमा पनि लिने गरिन्छ। पोल्याण्डमा प्रति व्यक्तिको आम्दानी प्रति वर्ष 34,160 डलर रहेको छ। यो अर्थले हेर्ने हो भने झन्डै झन्डै 40 लाख नेपाली रकम बराबर पोल्याण्डको एक व्यक्तिले एक वर्षमा आम्दानी गर्छ। यो आँकडालाई हेर्दा पोल्याण्डको एक व्यक्तिले औसतमा एक महिनामा 3.5 लाखको हाराहारी आम्दानी गर्ने गर्दछन्। महिनामा हाराहारी नेपाली रकम रु 3.5 लाख आम्दानी भएपछि यहाँका मानिसको जीवनस्तर उच्च नहुने त कुरै भएन। त्यसैले त पोल्याण्डका व्यक्तिहरूमा अभाव भन्ने नै छैन। बिना अभावको जिन्दगी यापन अनि मानसिक तनावको पनि कमी, मानिस त्यसै खुसी हुने भयो। दर्शकवृन्द, पोल्याण्ड सुन्दर महिलाहरूको देशको रूपमा पनि चिनिन्छ। यहाँका महिलाहरू शारीरिक रूपले निकै नै तन्दुरुस्त देखिन्छन् भने अग्ला अग्ला उचाइ भएका र शरीरका कद मिलेका महिलाहरू पोल्याण्डमा देख्न सकिन्छ। क्षेत्रफलको हिसाबले हेर्ने हो भने पोल्याण्ड विश्वकै 17औं ठुलो देश हो भने युरोप राष्ट्रहरूमध्ये 9औं ठुलो देशमा पर्ने गर्दछ। यति ठुलो क्षेत्रफल भए पनि यहाँको जनसङ्ख्या झन्डै झन्डै हाम्रो देश नेपालको बराबरै रहेको छ। दर्शकबिन, युरोपको विकसित देश पोल्याण्ड 7वटा देशहरूसँग सिमाना जोडिएको छ। पूर्वमा युक्रेन र बेलारुससँग यसको सिमाना जोडिएको छ भने पश्चिममा चेक गणराज्य र जर्मनीसँग यसको सिमाना जोडिएको छ। यसैगरी उत्तरमा रुस र लुथेनियासँग यसको सिमाना जोडिएको छ भने दक्षिणी सीमा स्लोभाकियासँग जोडिएको छ। यति धेरै राष्ट्रहरूसँग सिमाना जोडिएको पोल्याण्ड यी जोडिएका सबै राष्ट्रहरूभन्दा आर्थिक हिसाबले र विकासको हिसाबले निकै नै माथि रहेको छ। पोल्याण्डको राजधानी सहरको नाम वार्सा हो।
यो सहर पोल्यान्डकै सबैभन्दा ठुलो सहरको रूपमा पनि पर्ने गर्दछ। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने पोल्यान्ड विश्वमा 37औं नम्बरमा पर्ने गर्दछ। त्यसैगरी युरोपको मात्र आँकडालाई हेर्ने हो भने पोल्यान्ड सातौं नम्बरमा पर्ने गर्दछ जनसङ्ख्याको हिसाबले। 89% व्यक्तिहरू साक्षर रहेको पोल्यान्डमा धार्मिक हिसाबले रोमन क्याथोलिक धर्म मान्नेहरू अत्याधिक रूपमा बसोबास गर्ने गर्दछन्। युरोपको देश भए पनि पोल्यान्डमा मुद्रा भने युरो नचलिकन पोलिस जलौटी चल्ने गर्दछ, जुन हाम्रो नेपालको रकमभन्दा झन्डै झन्डै 32 गुणा माथि रहेको छ, अथवा नेपाली 32 रुपैयाँ बराबर पोल्यान्डको एक पोलिस जलौटी हुने गर्दछ। पोल्यान्डमा ड्राइभिङको लागि अथवा ड्राइभर सिट दाहिनेतर्फ रहेको हुन्छ, जुन हाम्रो नेपालको ड्राइभिङ अनुसार मिल्दोजुल्दो रहेको छ। दर्शकबिन, यदि तपाईँले पोल्यान्डमा फोन गर्नु पर्यो भने पोल्यान्डको फोनको कलिङ कोड भने +48 अथवा +48 रहेको छ। तपाईँले +48 दाबेर अरू नम्बरहरू दाब्नुभयो भने पोल्यान्डमा फोन जाने गर्दछ। दर्शकबिन, हाम्रो नेपाललाई हरियो वन नेपालको धन भने जस्तै पोल्यान्डमा पनि 35% भन्दा ज्यादा भूभाग वन जङ्गलले भरिएको छ। त्यसैले पोल्यान्डलाई विश्वकै ग्रिन कन्ट्रीको रूपमा पनि लिने गरिन्छ अथवा हरियाली वातावरण भएको देशको रूपमा पोल्यान्डलाई लिने गरिन्छ। युरोपका राष्ट्रहरूमध्ये सबैभन्दा बढी बोट बिरुवाहरूको प्रजाति पोल्यान्डको जङ्गलमा पाइन्छ भन्ने एक अनुसन्धानले देखाएको छ। दर्शकबिन, यति धेरै विकसित देश अनि जनसङ्ख्या चाहिँ पोल्यान्डको किन यति कम रहेको छ त भन्ने तपाईँलाई लागिरहेको होला। दोस्रो विश्वयुद्धमा जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेर झन्डै झन्डै 40% जनसङ्ख्या नष्ट गरिदिएको थियो अथवा मारिदिएको थियो। त्यसपछि पोल्यान्डको जनसङ्ख्या वृद्धि दर निकै नै बिस्तारै भएर अहिले पोल्यान्डमा निकै नै कम जनसङ्ख्या रहेको छ। दर्शकबिन, पोल्यान्डका महिलाहरू विवाह गर्न भने सानो उमेरलाई नै रोज्ने गर्दछन् अथवा कम उमेरमा नै विवाह गर्ने गर्दछन्, तर उनीहरू बच्चा भने जन्माउन चाहँदैनन्, किनकि उनीहरूमा मान्यता रहेको छ कि बच्चा पाइसकेपछि आफ्नो शरीरको बनोट बिग्रिन्छ र पोल्यान्डका महिलाहरू शरीरको बनोट तन्दुरुस्त राख्नको लागि निकै नै सेन्सिटिभ रहेका छन्। त्यसै कारणले गर्दा विवाह भइसकेका पनि 40% महिलाहरूले बच्चा नै नपाई बसेका हुन्छन् अथवा निसन्तान बसेका हुन्छन् आफ्नो शारीरिक बनोट कायम राख्नको लागि। र यदि बच्चा पाइहाल्यो भने पनि एउटा महिलाले एउटा बच्चाभन्दा पाउँदैनन्। हाम्रो नेपालमा जस्तो चारवटा पाँचवटा केटाकेटी भएको बच्चा भएको भन्ने हुँदैन पोल्यान्डमा। त्यसैले नै पोल्यान्डको जनसङ्ख्या निकै नै बिस्तारै बढ्दै गइरहेको छ। दर्शकबिन, अर्को रोचक जानकारी, विश्वकै पहिलो नोबेल पुरस्कार विजेता म्याडम क्युरीको जन्म पनि पोल्यान्डमा नै भएको थियो। पृथ्वी लगायत सबै ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भनेर यसरी पत्ता लगाउने महान खगोलशास्त्री निकोलस कोपर्निकसको जन्म पनि पोल्यान्डमा नै भएको थियो। युरोप राष्ट्रहरूको आँकडामा हेर्ने हो भने पर्यटकहरूको लागि निकै नै सुन्दर अनि सस्तो देशको रूपमा पनि पोल्यान्डलाई लिइन्छ।
स्पन्दन टिभीलाई तपाईँले दिनुभएको मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो भिडियोलाई लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न अनि हाम्रो च्यानल स्पन्दन टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अर्को भिडियोमा नयाँ डेस्टिनेसनका साथमा फेरि भेटिनेछु। त्यतिन्जेलसम्मको लागि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्कार।